Hello my YouTube family, नमस्ते, सेवारो। म चाहिँ कल्पना लिम्बू तेह्रथुमबाट। आज चाहिँ म चाहिँ खाना पकाउनु लागेको छु। यहाँ मासु पकाउँछु कुकरमा। के को मासु भन्दाखेरि राँगाको मासु मैले लिइसकेको छु, राँगाको मासु। अनि आज चाहिँ म के खानेवाला छु त? आजको राँगाको मासु र म ढेँडो खानेवाला छु। ढेँडो, ढेँडो भन्छ कि ढेँडो भन्छ कि जे भए पनि कोदोको ढेँडो मस्काएर खानेवाला छु। अहिले बनाउनुको लागि म रेडी हुँदैछु। आज चाहिँ मेरो छोरीलाई मैले फुर्सद दिएको, नत्र छोरीले खाना पकाउँथ्यो। अनि आज छोरी फुर्सद भएर, छोरी यहाँ आऊ त एकचोटि। आज फुर्सद मेरो छोरी, मेरो छोरी आज फुर्सद पाएर यहाँ नाचिरहेको छ होइन। आज तिमी रेस्ट गर्ने। अनि म बनाउँछु। यहाँ पानी बसाएको छु, पानी उमाल्नु पर्यो। अनि त्यस पछाडि ढेँडो मस्काएर खानेवाला छु। हेर्दै गर्नुहोला। अनि प्लिज प्लिज प्लिज, म एउटा कुरा आज भन्न गइरहेको छु मेरो युट्युब फ्यामिलीहरूलाई। के त भन्दाखेरि मलाई कति धेरैले चाहिँ अनसब्सक्राइब गर्नुभएछ मेरो च्यानललाई।
आयो।
मेरो सब्सक्राइब त्यति पुगेको थियो, अनि फेरि अनसब्सक्राइब देख्दाखेरि म दुखी छु। प्लिज मन पर्यो भने लाइक पनि गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सपोर्ट गरिदिनु होला। मेरो छोरी हाँस्यो। म चाहिँ यहाँ सिद्रा पोल्दैछु, सिद्रा र टमाटरको अचार अनि बनाउने। अब गाउँघरमा चाहिँ सिद्रा पोल्दाखेरि आगोमा पोलिन्थ्यो, आगोको भुङ्ग्रो हुन्थ्यो मजाले। यहाँ त छैन, केमा पोल्ने त भन्दाखेरि ग्यासमा यसरी हजुर।
डर्दैन त्यो? डर्दैन त्यो?
ए, पोल्नु पर्ने हुन्छ।
होइन हौ त्यो।
ए, यो डर्दैन। अनि यसरी पोल्छु म चाहिँ। राम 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 राम। फेरि पाकेन भने गनाउँछ हौ सिद्रा त। ला मन आँटेको क्या हो। यस्तरी पोल्नुपर्छ, झर्छ, लाउनु पर्यो फेरि। पाएको कि क्या हो अब त।
गनाइसक्यो, डढिसक्यो।
कुनै डरो, कुनै डरेकै छैन।
मासु।
मासु त्यहाँ पाक्दैछ, अघि सिटी हानेको त्यसलाई। ल अब टमाटर पोल्नुपर्छ।
ए, आगो लाग्छ है।
सबै भयो धुवाँ सरी। अब टमाटर पनि यसरी पोल्नुपर्छ है साथी हो, के गर्नु गाह्रो छ। सिद्रासँग चाहिँ फेरि उसिनेको टमाटर मिल्दैन, अनि पोलेको मात्र मिल्छ। अनि त्यही भएर चाहिँ म चाहिँ यसरी पोल्छु। तपाईँहरू चाहिँ कसरी पोल्नुहुन्छ होला भन्नु है। मेरो चाहिँ यो बेस्ट उपाय यो के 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 तार्नुको लागि किनेको। यो तार्नु पनि यसो टमाटर पोल्नु, सिद्रा पोल्नु भनेको बेला आगो हुँदैन। ला सिद्रा त के हो, कालै बनाएछ हौ नानी। साँच्चीकै तितो हुने पर्यो। ढेँडोसँग खाने। अब हामी रेडी गर्दैछौँ। पानी लगाइसकेँ, अघि पानी तताएको थिएँ, त्यही पानी उम्लेको पानी लगाएको। अब मलाई अलिअलि याद छ उहिले सानो। अब यसरी पिठो लाउनुपर्छ, अनि यसलाई चलाएको चलाइ गर्नुपर्छ होला जस्तो लाग्छ। फेरि भरे हुँदैन र
किन?
भएन भने त अनि गाँठो परिगयो भने भरे पाकेन भने यी यसरी चलाउँदै गर्नुपर्छ क्या। यी पानी धेर भयो,
हो है हो, अब अब अब
यतिमा त धेर पाक्छ कि होइन? यी कसो हौ,
पकाउनु नि नआउनु।
पकाउनु नि नआउनु, खानु नि मन गर्नु। हेर्न न, अनि अघि चलाउँदै गर्दा त यसरी गाँठो
तपाईँ नगर्नु नि, बाबाले गर्नुहुन्थ्यो त नि।
गाँठो पर्छ। अनि अब यसै हो क्या, अब भरे यो लाक्कोलाई गर्नुपर्छ होइन। अनि मस्का, तर पानी धेर लाग्यो कि आज, अलिअलि पानी घटाउनु पर्छ। साँच्चीकै पानी धेर भयो होला हौ नानी होइन? यति त खाइन्छ होला अनि।
लो है, लो है अब।
अनि यतिमा त
बरु धेरै नगर्नु न, बरु कोदोको रोटी खाउँ।
रोटी खानु। म पानी निकाल्छु अब। मेरो काम गरे यस्तै छ साथी हो, यो नजान्नु जति साह्रो केही छैन।
मलाई पानी धेरै चुप लागे जस्तो लाग्यो। यसरी निकाल्नु पर्यो। अब यसलाई यहाँ फाल्नु पर्यो। के गर्नु, गाह्रो छ गाह्रो छ। यहीँ यसरी राखौँ ल, भरे थप्नुपर्छ। त्यस्तो गोलो गोलो भयो त अनि भनेको क्या।
कहाँ डल्ला त हुनु नहुने
त्यही त, तर यो अब ऊ मस्काउनु पर्यो नि त। यसले एकछिनमा भुइँमा झारेर उहिले मलाई याद छ, कहिलेकाहीँ घरमा उहिले खान्थ्यौँ, बुवाले मस्काउनुहुन्थ्यो। खुट्टा टेकेर। ग्यास बलिरहेछ।
यो चाहिँ भएन जस्तो लाग्यो मलाई चाहिँ, के हो कि
किन यस्तो भएको भनेको क्या, गोलो गोलो चलाउँदै गर्छु, गोलो गोलो हुन्छ त,
बिगारिसक्नु भयो।
बिग्रियो भने।
धेरै नहाल्नु न हौ, बरु रोटी खाँदा हुन्थ्यो,
हजुर रोटी खाने छ हौ त्यहाँ, अस्ति बाबाले ल्याएको छ नि त।
किन खेरो फाल्नु यत्रो?
यो चाहिँ ढेँडो खानु भनेको। यो चाहिँ मलाई साथी बहिनीले दिएको, पल्लो घरको अनिताले, सेतो खालको, उसलाई नै कसले ल्याइदिएको होला बिचरा। अनि मलाई नै खानु मन लागिरहेको थियो। अनि हिजो त्यहाँ जाँदाखेरि लिएर त आएँ, तर मलाई मस्काउनु पारा आउँदैन कि के हो। ए हो नानी, अब यो लतरलत हुन्छ होइन, अनि यहाँ समाएर यसो गर्नुपर्छ क्या। वा, मलाई त अहिले नै खाउँ खाउँ लाग्यो त। हो नि, यी अब बुत बुत गर त त्यही। अघि पानी धेर भएछ नि त, धन्न घटाएँ नि। अब यतिमा ठिक हुन्छ होला मस्काउनु क्या।
ए त्यो बाबाको ऊ कहाँ छ हौ
ए स्ट्यान्डबाट बनाउनु होला है, स्टिक हो र, स्टिक लिएर आउँछु।
स्टिक? खोइ अफ गरौँ त।
म त भुइँमा झारेर मस्काउनु थालेँ साथी हो, माथि सकिनँ र। नानी त्यो सामान न एउटा हातले यसले उ गरेर
कस्तो यो त केक जस्तो देख्छ।
केक त हुन्छ त होइन, साँच्चै कोदोको केक। यता पनि समाउँदै हुँदा त नि यसरी पो गर्नुहुन्थ्यो उसले बाजेले त क्या, खै त हुँदैन त हामीले गर्नु।
खै म गर्छु न, म गर्छु न, म गर्ने न, म गर्ने न, म खै ल्याउनु न,
तँलाई चाहिँ खेलाची जस्तो लाग्यो। हेर न यसरी गर्नुपर्छ क्या। यी अझै गोलो गोलो छ नि त यी।
ल्याउनु न, म गर्छु न, म गर्छु न।
आया
अँ त यसो घुमाउनु।
ल, मेरो छोरीले नि मस्काउँछ अरे हो। लु साथी हो, अब ल मस्का यसरी यसरी समाएर हामीलाई आएन है पारा। छोरी मस्का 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 बिस्तारै मस्का।
के हो यहाँ, यो त केक जस्तै देख्नु थाल्यो मलाई चाहिँ।
केकै हो क्या, कालो केक।
क्या है भाइ, जसलाई चाहिँ आउँछ अनि उता फोन हेरेर बस्नुहुन्छ अनि कस्तो पिरोलो छ भन्नुहुन्छ आफै।
अब एकछिनमा आगोमा राख्नुपर्छ। अनि एकछिन झारेको नि माथि हुँदाखेरि यस्तो गर्नै नसकेर। लु त
कसो चाहिँ
अझै अझै मस्का बाबा।
लु आयो है,
खै
आउनुपर्छ है, पाकेन भने त थाहा छ के।
हजुर
ए हाई लु आउनु है।
ए यहाँ भएन त, चुला चुला चुलाले।
चुल्हा जानु पर्दैन क्या।
ए राम्रो राम्रो झारे नि, कहाँ यस्तो हुन्छ हो रामा हो, के गरेको यो?
अनि किन आउनुहुन्न त तपाईँ?
त्यसले के खाँदा हो थाहा फेरि कहाँ हो, जो जे केही जान्दैन त्यो चाहिँ खानु खोज्दैन फेरि। कहाँ त्यस्तो हुन्छ यो?
कस्तो हुन्छ त अनि?
ल अघि पिठो गिलो न गिलो बनायो, अब सक्यो के हुन्छ छोडिदिए। नहाल न यहाँ
ग्यास सानो बनाउनु न ग्यास।
नहाल्यो, अब झन् तल झारायो चुला भनेको कहाँ हुन्छ यस्तो गिलो? अब केही हुँदैन भने त के
अनि गिलो त हुन्छ त हौ कोदोको ऊ ढेँडो, अनि साह्रो हुन्छ त ढेँडो।
त्यो नलाए त्यो उसमा भिडियोमा।
किन लाउँछु?
केही जान्दैन।
अघि जान्ने मान्छेले गर्नुपर्छ नि त नि। ए आउँदैन त गर्नु।
मलाई आउँदैन ढेँडो मस्काउनु भन्नु के बरु।
अनि यस्तै होइन त।
कहाँ हुन्छ यो सबै डल्लै डल्लै छ थक्क छ छ छ न न
बनाएन। खिच खिच नानी, बना बना।
त्यो भिडियो नहालै यहाँ कहाँ सबै डल्लै डल्ला छ। अघि झन् तातो पानी भनेको।
अँ चिसोमा गरेको हो खुबै, तातोमा त गरेको त उम्लेपछि।
यो के हो यो के हो यो
तातोमा गरेको, तातोमा।
स्टप गर्छु।
उता रुमाल डढाउँछ र मान्छे मार्छन् जस्तो लागिरहेछ।
देख्न सक्नुहुनेछ
त्यो के गरेको खास चाहिँ? यहाँ तल अघि तल पानी हाल्ने बित्तिकै किसिम घोलेको थिएनन् अनि यहाँ सेतो देखिँदैन हौ।
भिडियो अनि यहाँ मासु फक्को
मासु फप्प।
उता उता डढाउँछन् होला लुगा हावा
अँ हौ, डढ्छ चाहिँ हौ, खुबै जान्ने हो तपाईँ।
गाइस।
उसले चाहिँ गाइज भन्नु गोरुच भन्न बरु के गाइज।
यहाँ भक उम्लिसक्यो। अनि त्यसपछि यहाँ अचार देख्न सक्नुहुनेछ, डढेको अचार।
होइन हौ, सिद्राएको पो त नानी डढेको
मेरो मम्मीको च्यालेन्ज च्यानलमा
मेरो मम्मीको च्यानललाई अनसब्सक्राइब नगर्नु होला, बल्ल बल्ल 60 पुगेको थियो अरे।
हबु, मेरो बाबाले हबु हबु के नेपालीमा हबु के भन्छ नेपालीमा?
आयो के हो अब भनेको चाहिँ
लिटो,
भन्छ लिटो।
गाइस, यसको नाम चाहिँ लिटो भन्ने कुरा आयो। अब
गिलो भएर लिटो भनेको नि।
यसको लिटो अरे।
हब्बु ढेँडो भन्थ्यो हौ उसले त, ढेँडो पानी नै उमालेको हालेनन् कि जस्तो लाग्यो।
अँ है, खुब जान्ने भकभक उम्रेर लगाएको है।
लु साथीहरू, एकदम कन्ट्रोभर्सी चल्यो।
मैले सुरुको भिडियो पनि हेर्नु होला है त।
अनि त्यसपछि देख्न चाहिँ
भिडियो
यहाँ कसरी सेतो छ यहाँ त यसो गर्दा
अचार एकदम खमखम लाग्छ होइन, तर भरे म खान्छु कि खाँदिनँ। अनि त्यसपछि मासु
तिमी चाहिँ किन खाँदैनौ? खानुपर्छ नि यस्तो चिजहरू त।
त्यो पल्लो चाहिँ मार त मार त यहाँले अब डढ्छ मार्छ होला है यिनीहरूले।
मेरो अनुहार देखाउनु त।
मर्ने चाहिँ के डराएको अनि त्यस्तैहरू
ढेँडो
हेलो
पकाउँछ।
बनाउँछ
गाइज, अनि अहिले चाहिँ हामी ढेँडो पकाउँदैछौँ, ढेँडो।
यहाँनिर सेतो सेतो
अनि त्यसपछि देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउनेछु। Stay tune, stay tune. यही क्लिप मैले दुईचोटि देखाइसकेँ होला, तर पनि ठिक छ, ठिक छ।
ठिक छ ठिक छ।
त्यो फ्याल्दैन त्यो क्लिप्सहरूको चाहिँ,
तेरो बाबा रिसाउँदै बनाएको क्लिप्स
तर डढाउँछन् भने डर लाग्छ अरूभन्दा।
कि आज म दिन्छु नि।
एकदम झगडा झगडा पर्छ साथीहरू, तर म चाहिँ भिडियो बनाउँछु एकदम।
तिमीहरू उता जाऊ त, म एकछिन बनाउँछु।
अब जाउँ जाउँ हामी तपाईँहरूलाई अब म्याङलुङको नाइट भ्यू देखाउँछु। यो नाइट भ्यू त हेर्न गाइस केही छैन, झिलिमिली न झिलिमिली छ न के छ यो देख्न सक्नुहुन्छ, केही नै छैन, केही नै छैन। ओ my God, कहिले त पारको सहरहरू पनि राम्रो देखिन्छ, तर आज चाहिँ के भएछ साथीहरू थाहा छैन। अब म तपाईँलाई कोठातर्फ लानेछु, पक्नुहोस् होला। मेरो स्ट्यान्ड अलिक छोटो बनाऊँ अब चाहिँ, किनकि म कोठाभित्र छिर्न आँटेको होइन। अब देख्न सक्नुहुनेछ,
के हो यो कोठाको हालत के बनाएको हौ नानी?
कोठा देख्न सक्नुहुन्छ। म डेली सफा गर्ने गर्छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ मेरो मेडल छ, अनि यहाँ प्रमाणपत्रहरू छ। मेरो चाहिँ प्रमाणपत्रहरू च्यातेर फालिदिनुहुन्छ, आफ्नो चाहिँ राख्नुहुन्छ।
यो च्यातेर चाहिँ फालेको छैन नि।
अनि यहाँ छ मेरो नारुतोको, अनि यो हो सिलाम साकमा, अनि यो पनि नारुतोको, अनि त्यो फोटो, यो पनि फोटो, यो पनि फोटो, यिनीहरू देख्न सक्नुहुनेछ।
सिलाम सागमा देखान सिलाम यहाँ त कसको ब्लग यहाँ लाएर हेर्दै खाने।
अनि त्यसपछि यहाँ हुनुहुन्छ ढिँडोवाली।
आज ढेँडो खाने।
गाइस अब चाहिँ हाम्रो ढिँडो पनि आयो, तर यो के खालको, यो चाहिँ म चाहिँ
यो सेतोको क्या, सेतो कोदो नि त,
ए यस्तो छ।
टमाटर र सिद्राको अचार
अनि त्यसपछि यहाँ मासु, आज मासु अब हामी खानेछौँ।
डाँगा। अब खानु पर्यो साथी हो, कस्तो खाउँ लागेर।
कसरी खाइन्छ?
चोबालेर खाऊ न, हो त्यसरी।
फेरि यो पानी कसले राख्ने यहाँ फेरि?
त्यो पानी मेरो मासुमा यसरी चोब्ने होइन। मिठो मिठो भयो कि भएन नानी?
कस्तो कस्तो यो
तिमी त फर्स्टचोटि खाएको होला होइन? पोहोर त खायो नि तिमीले, मैले त पोहोर नै एकचोटि खाएको। यो चाहिँ तेजपत्ता। तिमी यहाँ आऊ न, भिडियोमा देखिँदैन। नानी चाहिँ भिडियोमा नदेखिने भन्छ।
के हो यो?
मिठो भएन? यस्तो गर्ने होइन। अन्त मिठो भयो त। यो सिद्राको टमाटर र सिद्राको अचारसँग झन् मिल्छ नि त यहाँ। भिडियो हुँदैछ नानी? ए
मेरो नदेखा यहाँ तुम्बा खाने।
देखेँ देखेँ,
देख्यो?
खुट्टा देख्यो। हुन्छ,
पुरै देखो, पुरै।
मलाई चाहिँ खानु आएन है यो। ल
आएन,
यसो चिनी लाउँदा कस्तो हुन्छ होला?
चिनी लाउँदा कहाँ मिठो हुन्छ हौ नानी? यसो गर्न, यी मासुमा यसो गर कि अचारमा सेतो कोदोको अझ मिठो हुन्छ भन्थ्यो, हो रहेछ क्या हो। मिठो भयो त। म त खाइसक्नु आँटेँ त त्यत्रो। कति मिठो मिठो म त।
छँदै छ भने मलाई
अझै छ?
मेरो
त्यसले खाँदैन त।
छैन,
खानु न, मेरो खानु न।
करायो छ।
कराइमा छ, मासु मात्र खाँदैन। यसो चोबालेर खा न नानी। यसो गर्यो कि यसरी खा त एकचोटि बाबा, मिठो हुन्छ।
बुढी दुःख भन्नु नपाए छेर।
ल म चाहिँ धेरै कल लाग्दिनँ,
नखाने? अब के खान्छस्? भात पकाउनु? भात पकाएर खान आफै।
खाँदिनँ म।
मासु खाउ न, सुप मिठो। म त त्यो तिम्रो नै खाइसक्छु।
राति छेरेर कुद्नु।
यो चाहिँ बोसो राँगाको मलाई मनपर्छ। अझै खाउ न नानी अलिक त।
धेर पो खानु त्यो पनि।
कति खाइस् र धेरै हौ? मैले खाइसकेँ। अब नानीको भाग नै खान्छु। मलाई त मिठो भयो, यो अचारसँग मिठो भयो। अचार पनि मासुको सुपसँग पनि
मैले दुधसँग चाहिँ खाएको थिएँ।
दुधसँग नि मिल्छ। यसले त रोटी मात्र मिठो लाग्छ त होइन? यसमा त रोटी खाएको छैन नि त।
आज तपाईँको धन्दा गर्ने राँगाको मासु परेछ।
राँगाको मासु पर अप्ठ्यारो पऱ्यो न।
नगरेपछि त म क्या हो,
झन् भोलि बिहान।
झन् चिसो हुन्छ होइन। भाँडा राख्ने चलन छैन फेरि मेरो, कहिले काहीँ नसक्दा मात्र। मैले
कराए छ करे करे।
अचारमा दुईवटा मात्र खुर्सानी लगाएको, पिरो हो। म त अघाएँ, नानीको नि खाएँ।
चोक्टो छ चोक्टो।
छ मासुको छ यो मेरो,
खले
म खाँदिनँ।
खले
खाने भए यतै आउनु पर्यो।
छैन।
खाऊ न नानी, किन नखाएको?
भाँडा छैन र
यहाँ छ हो, आउनु न,
यहाँ।
खै
आउनु न, म नै आउँदिनँ।
तिमीले खाने
रस त पिउँछु नि, कुरकुर खानु।
अबु छ त करेमा?
रस मात्रै पिउँछ अरे यसले।
अबु अबु
के हो?
म त पुग्यो अघाएँ, नानीले खाएन त्यो नि खाएँ।
थोरै मात्रै छ।
अब यति मासु खाँदा ठिक।
यो के खालको बटुको हौ?
ए नानी
त्यो ताइने टुको एकातिर समय एकातिर चिप्लिन्छ। ला त होला।
अझ नखाने, गर्मी भयो जस्तो पो भयो मलाई त।
बिहानै मसँग सब्जी किने भने म एकछिन अफिसमा काम छ। किन
त्यसै।
बोकेर आउनु सकिन्छ नि त। के सब्जी पकाउँछ त?
भोलि कुखुराको मासु।
यो मासु नै सकेको छैन, आधी मात्र पकाएको।
अफ गरौँ।
Close close.
ल मैले चाहिँ खाइसकेँ साथी हो, मिठो भयो। मेरो छोरीले त यति यति खायो नानी, यति यति नै खायो कि खाएन यसले त। मैले चाहिँ टन्नै खाएँ, दुई थाल खाएँ,
भएको नि है।
हजुर।
मिठो भयो, अघाएँ पनि। भन्दै आजको भिडियो चाहिँ यही एन्ड गर्न चाहन्छु। Bye bye everyone. Please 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 unsubscriber चाहिँ नगरिदिनु होला, कसैले पनि सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला।
अनसब्सक्राइबर।